ल यसरी तान्ने अरे यो हाम्रो फसेको गाडीलाई चाहिँ। हाम्रो चाहिँ यहाँ पुरै तापेर बस्यो है। बाप रे बाप, स्टेरिङ यसको के हो के हो, ड्राइभरको जिन्दगी यस्तै हो। ए छिर्दै छिर्दैन त्यो पालमा चक्का त पुरै बाङ्गो भइसक्यो।
हात्ती छ त्यहाँनिर,
टायर गोली भाँचेर पुरै लटक्कै भए मेसिन आएको छ ठुलो।
म पनि देखाउन।
उहाँ पनि अब आमा हेर्न आउनु भएको छ।
म त झन् हेर्न आएको।
इन्जिनै बसेको पुरा चेसिसै बसेर पुरै खत्तम बनायो। उहाँ चाहिँ हाम्रो गुरुबा बिहानदेखि फसेको गाडी अहिलेसम्म अप्ठ्यारो भयो। न्युट्रलमा छ, न्युट्रलमा गाडी न्युट्रलमा राख्नु, ह्यान्ड ब्रेक छुटाउनु। ए जुरुक्कै जुरुक्कै माथि माथि हो, पछाडि पछाडि सोमा लाग्छ सोमा। ल फाइनली गाडी चाहिँ निक्लिन लागिसक्यो है। चक्का त पुरा खतमै भइसक्यो क्या है। गाडी सहित हिँड्नु न। निक्ल्यो, यसरी काट्दै रहेछ, जुरुक्कै निक्ल्यो त। सरिया हो सरिया। ल फाइनली गाडी चाहिँ हाम्रो निस्किसक्यो है। तर चक्का चाहिँ अब खै के हो के हो कसो हो, गाडी चाहिँ निस्क्यो तर आफै हिँडेर जाने अवस्थामा चाहिँ छैन। त्यो चक्का चाहिँ बनाउनै पर्छ जस्तो छ। एकछिन छोडिदिनु गुरु, माथि निकाल्न दिनु, त्यहाँ साइड लगाउन दिनु। ट्र्याक खुद्रुङ भएको त पुरै। सोमा लाग्छ सोमा। अझै अगाडि। ठाउँ लगाउनु न।
अझै जानु। हाम्रो गाडी छिर्ने ठाउँ चाहिँ राख्नु। पुरै ब्राकेट नै भाँचिए जस्तो छ। के पुरै ब्राकेटै गहा? ए पुरै ब्राकेट नै गएको रहेछ त। लत्तै। पुरा ब्राकेट यो डिफेन्सर पुरै गइसक्यो।
कस्तरी भाँचिएको छ।
यो फोर व्हील सापटले मात्रै रोकेको रहेछ। निक्लेको हो, भाँचिन भाँचिया होइन क्या हो, सापट निकाइसक्यो। त्यो टायरेटले मात्रै रोकियो रहेछ। ल फाइनली हाम्रो चाहिँ यो निस्किसक्यो है। फाइनली चाहिँ हाम्रो यो निस्किसक्यो। हाम्रो टिप्पर त्यहाँ छ।